तिमी सही, तिमी गलत, तपाईँ राम्रो, तपाईँ नराम्रो भन्ने होइन कि। Idol is not only about good singing. नेपाल आइडल भनेको गायकीको मात्र कुरा होइन, सबै गायकीको कन्टेक्समा त्यो लागू नहोला, तर आइडलमा चाहिँ त्यो लागू हुन्छ होइन। पहिलो एपिसोडबाट हामीले जति गाली खाएको थियौँ, हामी पनि एकदम डराइरहेको थियौँ यो के हुँदैछ भनेर। बाई the way, मेरो हस्बेन्ड अहिले नेपालमै हुनुहुन्छ, तपाईँको जानकारीको लागि।
कहिले आउनुभयो?
सही चाहिँ कसरी हुन्छ त्यो चाहिँ मलाई बुझाइदिनु पर्यो प्रोसेस, अनि म त्यसपछि के गर्नु मिल्छ भन्छु म।
मारी बोमिटै निकाले जस्तो भित्रैबाट निकालेर दिनुपर्ने रहेछ, होइन त? हो त, गोप्य गफ।
नमस्कार, ठुलो पर्दा टिभीमा तपाईँलाई स्वागत छ। म जीवन पराजुली गोप्य गफ लिएर उपस्थित छु आज पनि। हेर्नुहोस्, हामीसँग हुनुहुन्छ रिमा विश्वकर्मा। तपाईँले नेपाल आइडल सुरुदेखि हेर्दै आउनु भएको छ, तपाईँलाई एकदमै मन परेको छ। टेलिभिजनमा भेट्नुभयो भने टेलिभिजन हेर्नु भएको छ र टेलिभिजन नभेट्नुहुने नेपालीहरू र विदेशमा रहने नेपालीहरूले युट्युबमा निकै मन पराउनु भएको छ नेपाल आइडल। नेपाल आइडलको होस्ट मध्येको एक होस्ट हुनुहुन्छ रिमा विश्वकर्मा। त्यसै गरी नायिका, सञ्चारकर्मी, उहाँका धेरै परिचय छन्, मोडलदेखि लिएर ती कुराहरू हामी गरौँला। र आज हामीले नेपाल आइडलको विषयमा पनि कुरा गर्नेछौँ। र आज हामी यति बेला विशेष गरी पिज्जा वर्ल्ड जुन कुमारी पार्टी ललितपुरमा खुलेको छ त्यसको ओपनिङमा छौँ, यो विषयमा पनि कुराकानी गर्नेछौँ। स्वागत छ ठुलो पर्दा टिभीमा रिमाजी।
Thank you so much. अनि ठुलो पर्दा हेरेर बस्ने सबै अडियन्सलाई पनि हाई।
आराम हुनुहुन्छ, कुशल मङ्गल हुनुहुन्छ?
एकदम कुशल मङ्गल, fit and fine and happy.
Pizza वर्ल्डको यो ओपनिङमा आउनु भएको छ, पिज्जा एकदम मनपर्छ जस्तो छ तपाईँलाई, त्यही भएर तपाईँलाई बोलाइयो होला होइन?
हजुर हजुर हजुर, अवश्य पनि एकदमै मनपर्छ पिज्जा मलाई। त्यो क्रेभिङ हुन्छ नि, कुनै कुनै फुडहरू आइटम चाहिँ यस्तो हुन्छ कि सर्टेन टाइम केही समय नखाएपछि ओहो आज त कस्तो पिज्जा खान मन लागेको दिन भयो भने जस्तो, त्यस्तो खालको मिस हुन्छ मलाई चाहिँ पिज्जा। सो यस, पिज्जा मनपर्छ।
विशेष गरी पिज्जालाई चाहिँ अहिले पश्चिममा चाहिँ फुड भन्छन् क्या होइन, वेस्टर्न इटालियन फुड भन्छन्।
हजुर, इटालियन फुड हो। हजुर, राइट,
नेपालमा चाहिँ धेरै पछि मात्रै यो प्रयोगमा आयो, भए पनि अलिकति भिआइपी ठाउँहरूमा मात्रै प्रयोगमा आयो, अहिले अलिक कमन भएको छ।
सही सही।
के लाग्छ तपाईँलाई यस्ता चाहिँ फुडहरूले नेपाली संस्कृतिमा आउनु, नेपाली फुडहरूलाई चाहिँ विस्थापित गर्न खोज्नुलाई तपाईँले कसरी लिनुहुन्छ?
भोक भनेको मान्छेको एकदम बेसिक रिक्वायरमेन्टको कुरा हो, खानालाई जे खाए पनि हुन्छ होइन। अबको मान्छेको लिभिङ स्ट्यान्डर्ड भनेको भोकभन्दा माथि माथि उठेर होइन, के चाहिँ भोक लागेको त भन्नेसम्म पुग्छ कि। मलाई भोक लाग्यो भने ल खाना खाउन भने होइन, खाना होइन चाउचाउ भोक लाग्यो या पिज्जा भोक लाग्यो, त्यो लेभलको भोक लाग्न थालेको भएर चाहिँ I think variation हुनु, चोइसेस हुनु is a good thing. Choices भयो भने
यसलाई फेसन भन्न मिल्छ कि मिल्दैन?
फ्यासन भन्दा पनि life standard, living standard upgrading भएको हो कि जस्तो मान्छु म चाहिँ यसलाई फेसन भन्दा पनि। जस्तै लुगा त जे लाए पनि हुन्छ, तर तपाईँ आफूलाई सुहाउने निलो चिटिक्क परेको बोसकै लुगा टी सर्ट किन लाएर आउनुभयो, किनभने तपाईँलाई थाहा छ त्यो लुगाले तपाईँलाई सुहाइरहेछ भनेर चोइस भयो नि त त्यसमा।
सुहाउँछ।
त्यसरी नै भोक त लाग्यो, अब के भोक लाग्यो भन्ने कुरा आइरहेको बेलामा I think it's a good thing चोइसेसहरू हुनु।
आफ्नो जीवनलाई जसरी सहज हुन्छ र जे इच्छा लाग्छ त्यो चाहिँ अहिलेको जमानामा सहज रूपमा पूर्ति गर्न पाइन्छ भन्ने चाहिँ यो पिज्जाको चाहिँ यो जुन अहिलेको मार्केटले पनि जनाउँछ होइन।
अवश्य पनि। सही सही। हजुर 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 हजुर
ठिकै छ, यो कुरा छँदैछ। तपाईँ नेपाल आइडलको होस्ट हुनुहुन्छ, अहिले नेपाल आइडलको निकै चर्चा छ, मैले अघि नै चर्चा गरिहालेँ होइन।
हजुर हजुर हजुर।
कस्तो लागिरहेछ तपाईँ एउटा अन्तर्राष्ट्रिय लेभलको सिङ्गिङ कम्पिटिसनको चाहिँ होस्ट हुन पाउँदाखेरि?
मेरो लागि चाहिँ हुन त it's a reality show होइन, कम्पिटिसन हो, सिङ्गिङ कम्पिटिसन। जित अन्त्यमा एकजनाको मात्रै हुन्छ, एकजना मात्र बन्नुहुन्छ नेपाल आइडल। तर being a part of the team, म चाहिँ यसलाई कसरी लिन्छु भने आइडल जस्तो फ्रेन्चाइज नेपालमा भित्रिनु त्यो आफैमा एउटा उपलब्धि हो र त्यसको माध्यमबाट हामीले अलरेडी देशको कुना काप्चामा लुकेर बसेका प्रतिभाहरू एक्सप्लोर गर्ने मौका पाइसक्यौँ कि त्यो हिसाबले चाहिँ हामीले चाहिँ उपलब्धि गरिसक्यौँ होइन। तर yes, we are looking forward हाम्रो पहिलो आइडल चुन्नको लागि। अब त्यो त हामीले भन्दा नि अडियन्सले चुन्दै हुनुहुन्छ होइन भोटिङ मार्फत। So we are looking forward to it.
तपाईँ देशका विभिन्न ठाउँमा जानुभयो, विभिन्न सिटी, मेन मेन सिटीहरूमा जानुभयो, अडिसन सम्पन्न गर्नुभएको छ।
हजुर हजुर हजुर
अहिले ती अडिसनका सोहरू टेलिभिजनमा आइरहेछन्, त्यहाँ जाँदा तपाईँलाई एकदमै यादगार क्षण हुन्छ नि, मोमेन्ट्सहरू, धेरै खालका मोमेन्ट्सहरू देखिन्छन् अहिले युट्युबमा होइन।
हजुर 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 हजुर।
तपाईँलाई कुन चाहिँ त्यस्तो चाहिँ सबभन्दा बढी यादगार क्षण छ?
यस्तो भयो कि पहिलो कुरा त रियालिटी सो भएको भएर it's not an acting. हरेक मान्छेको हरेक इन्डिभिजुअलको फिलिङसँग तपाईँ इन्डिभिजुअल लेभलमै कनेक्ट हुनुहुन्छ क्या। त्यसमाथि म त होस्ट भएको कारणले गर्दा मैले तिमी सही, तिमी गलत, तपाईँ राम्रो, तपाईँ नराम्रो भन्ने होइन कि, मैले चाहिँ उहाँ के लिएर आउनुभएको छ र के लिएर जाँदै हुनुहुन्छ भन्ने एक्सपिरियन्ससँग चाहिँ बढी कनेक्ट हुन्छु म होइन। त्यो हिसाबले हरेक ठाउँको आफ्नै एक्सपिरियन्स थियो। त्यसमा पनि विशेष केही व्यक्तिहरू, विशेष केही ट्यालेन्टहरू यस्तो हुनुहुन्थ्यो जुन चाहिँ ओहो यो ट्यालेन्ट अगाडि बढ्दै हुने, हामीलाई पनि त्यस्तो भएको छ कि एकदमै।
त्यस्तो फिल हुने रहेछ होइन?
अनि यो मान्छे अगाडि बढ्दै हुने, ओहो यो मान्छेले यसकै आधारमा भए पनि उसले त अपर्च्युनिटी डिजर्भ गर्छ जस्तो फिल हुने। तर त्यसको बावजुद Idol is not only about good singing. हामी आइडल भन्ने बित्तिकै एउटा यस्तो पर्सनालिटीको खोजी गरिरहेछौँ जो आफैमा एउटा सेलिब्रिटीको रूपमा सेलिब्रेटेड होस् होइन। वन्स उहाँ आइडल बनि, नेपाल आइडल, नेपालको पहिलो नेपाल आइडल बनिसकेपछि त्यो कारणले गर्दाखेरि चाहिँ कहिलेकाहीँ सबै चिज मिल्नुपर्ने जरुरी हुँदो रहेछ। अनि एक्सपिरियन्सको आधारमा कति धेरै त्यस्तो एक्सपिरियन्सहरू छ क्या, एउटा भन्दा पनि अब हामी त करिब करिब 1.5-2 महिनै ट्राभल गऱ्यौँ, त्यही हिसाबले कति धेरै अनि कतिजनासँग the best part is म अहिले पनि कनेक्टेड छु क्या। फेसबुकमा उहाँहरूले मेसेज पठाउनुहुन्छ, हामी कुराकानी गर्छौँ, अनि हरेक व्यक्तिसँगको त्यो एक्सपिरियन्स डिफ्रेन्ट र स्पेसल नै रह्यो मेरो लागि चाहिँ।
जस्तो सिङ्गिङ कम्पिटिसन भनिसके पछाडि चाहिँ अब गीत मात्रै कुरा आइ नै हाल्यो, एक्टिङको कुरा आएन। तपाईँले भनिहाल्नु, तपाईँ आफै एक्टिङबाट आउनु भएको छ, मिडियामा त अलरेडी अहिले पनि रहिरहनु भएको छ तपाईँ होइन?
हजुर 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 हजुर
त्यहाँनिर त्यो उनीहरूले चाहिँ कतिपयले चाहिँ आफ्नो पर्फर्मेन्ससहित हुन्छ नि, आफ्नो एक्टिभिटीसहितको चाहिँ गीतहरू पनि प्रस्तुत गरेका छन् होइन?
हजुर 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 हजुर।
त्यो कुराहरूले फरक पार्छ कि पार्दैन? त्यो आफ्नो शारीरिक हावभाव त अलिकति चाहिँ अभिनय देखाउन खोज्छ नि कतिपय जो कम्पिटिसनमा आएको छ, त्यसले फरक पार्दो रहेछ कि रहन्छ अगाडि बढ्नको लागि?
अघि मैले प्रसङ्ग उठाएँ, नेपाल आइडल भनेको गायकीको मात्र कुरा होइन, यहाँ एउटा आइकनको खोजी भइरहेको छ होइन। तर यो सिङ्गिङ रियालिटी सो हो, त्यही भएर बेस भनेको जहिले पनि गायकी नै हुन्छ होइन। त्यसपछिको प्याकेजिङ भनेको सेकेन्डरी कुरा हो। पहिलो कुरा तपाईँको आवाज राम्रो हुनु पर्यो, तपाईँ गाउन सक्षम हुनु पर्यो, तपाईँको आवाजले श्रोतालाई, दर्शकलाई, पहिला श्रोतालाई मन्त्रमुग्ध पार्न सक्नु पर्यो, त्यसपछि अडियन्सलाई एन्टरटेन गर्न सक्नु पर्यो। त्यो चाहिँ सेकेन्डरी हो जस्तो लाग्छ मलाई।
जस्तो अब कतिपयले भन्ने गर्छन् गीत गाउनु मात्रै ठुलो कुरा होइन र दर्शकलाई मनोरञ्जन दिन सक्नु गायकीभन्दा अरू पर्फर्मेन्सले पनि दिन सक्नु ठुलो कुरा हो, त्यस कारणले एक गायकमा सम्पूर्ण प्याकेज हुनुपर्छ भनेर पनि भन्छन्। त्यस कारणले मैले यो प्रसङ्ग उकाएँ।
अब त्यो सबै क्षेत्रमा या सबै गायकीको कन्टेक्समा त्यो लागू नहोला, तर आइडलमा चाहिँ त्यो लागू हुन्छ होइन। तर जजमेन्टको लागि हामीभन्दा निकै पोख्त निखारिनु भएको अनि नेपाली इन्डस्ट्री, म्युजिक इन्डस्ट्रीलाई नजिकबाट निहालेर आफै आबद्ध भएर लिड गर्नुभएको लिडर्सहरू हाम्रो न्यू बज्राचार्य सर भयो, कालीप्रसाद बास्कोटाजी भयो, इन्दिरा जोशी भयो, उहाँहरू सबैसँग आफ्नै खालको एक्सपिरियन्स छ। That's why उहाँ, त्यस कारणले उहाँहरू त्यो जज सिटमा हुनुहुन्छ नि त, सबै चिजलाई ब्यालेन्स गरेर निर्णय लिन सक्ने क्षमता भएको कारणले गर्दाखेरि। So let's leave it up to them होइन, के के चिज आवश्यक हुन्छ भन्ने कुरा त उहाँहरूले फाइनली एउटा आइडल डिसाइड भएपछि त हामीलाई थाहा भइहाल्छ नि होइन।
तपाईँ वैवाहिक जीवनमा बाँधिएको केही समय भएको छ होइन, तर पनि तपाईँ नेपालमा हुनुहुन्छ, हस्बेन्ड युकेमा हुनुहुन्छ, यो कस्तो टाइमिङ हो यो?
हजुर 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 हजुर। बाई the way मेरो हस्बेन्ड अहिले नेपालमै हुनुहुन्छ, तपाईँको जानकारीको लागि होइन।
कहिले आउनुभयो? कहिले आउनुभयो?
हप्ता दिन भयो, उहाँ अझै एक डेढ महिना बस्दै हुनुहुन्छ। सो कस्तो छ भने म काम नभएको अवधिमा म आफै पनि जाने आउने गरिरहेको छु, यहाँहरूले थाहा पाइराख्नु भएको होला। अहिलेको समयमा चाहिँ म मेरो कामको कारणले अलिकति ट्राभल गर्न मिलिरहेको छैन, त्यही भएर उहाँ नै आइराख्नु भएको छ। एक महिना अगाडि पनि आउनुभएको थियो, फेरि आउनुभएको छ।
भनेपछि तपाईँको लागि, तपाईँलाई समय दिनको लागि होइन, उहाँ युकेको आफ्नो कामलाई पनि केही परस थाती राखेर आउनु भएको छ।
बाई the way उहाँको लागि पनि म मेरो कामलाई थाती राखेर बेला बेलामा जाने गर्छु। सो ब्यालेन्स हो, it's an understanding process नै।
balance. अब मैले यो प्रसङ्ग किन उकाइहालेँ भने कतिपय नेपाली समाजमा चाहिँ वैवाहिक एउटा सम्बन्धलाई बन्धन पनि भन्छन्।
हजुर हजुर हजुर।
अब तपाईँलाई के लाग्छ कि यो बन्धन हो या यो खुल्ला कुरा हो अथवा यो जीवनको एउटा अर्को अभिन्न पाटो हो, के लाग्छ तपाईँलाई यो?
यस्तो लाग्छ मलाई चाहिँ, अब नेपाल जस्तो पुरुष प्रधान समाजमा हुर्किएर बढेर विवाहित भएर पुरुषको घरमा जानुपर्ने महिलाहरूको लागि केही हदसम्म रेस्पोन्सिबिलिटी बढ्छ होला होइन, बढ्छ नै, बढ्छ नै। म चाहिँ because I have always been part of अलिकति समाजलाई आधुनिकतातर्फ लिड गर्नुपर्छ, आफ्नो कम्फोर्ट हेर्नुपर्छ र सँगसँगै आफ्नो कम्फोर्टको सिलसिलामा अरूलाई अप्ठ्यारो पार्नु हुँदैन भन्ने अहिलेको प्रतिनिधि महिला पात्रको रूपमा लिन चाहन्छु म आफूलाई। त्यो हिसाबले चाहिँ मेरो श्रीमान र उहाँको परिवार एकदमै कोअपरेटिभ र अन्डरस्ट्यान्डिङ हुनुहुन्छ। अभियसली उहाँको लागि म बुहारी मात्र नभएर एउटा सम्पूर्ण देशमै होइन लिड गरिरहेको लेडी हुँ। उहाँहरूले मेरो त्यो कर्तव्यलाई पनि बुझ्नुभएको छ, त्यसकारण सहज भएको छ यात्रा मेरो लागि चाहिँ।
अलिकति पुरानैतिर लगेँ है मैले कुरा, धेरै त्यति ठुलो चर्चा चलेन तपाईँहरूको प्रेम सम्बन्धको, बिहेपछि थाहा भयो कि तपाईँहरूको प्रेम सम्बन्ध थियो रे भन्ने।
हजुर हजुर प्लिज। हजुर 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 हजुर।
कसरी भेट भएको थियो उहाँसँग?
यस्तो मेरो चाहिँ उहाँसँग मैले धेरैचोटि भनिसकेँ, उहाँसँग मेरो भेट सोसियल मिडियामा भएको हो होइन। र त्योभन्दा पनि उहाँसँगको मेरो चिनजानी चाहिँ पारिवारिक चिनजान हो होइन। पारिवारिक चिनजान भएपछि हामी केही समय सोसियल मिडियामा इन्टरेक्सन गरेको आधारमै ओके सायद हामी हाम्रो जिन्दगी अगाडि बढाउन सक्छौँ भन्ने हिसाबले अगाडि बढाएको हो।
जुरेर आउने रहेछ होइन?
सबै चिज जुड्दो रहेछ, मलाई पनि त्यस्तै लाग्यो। त्यो धेरै लामो समय प्रेममा परेर हुन्छ नि, त्यो व्यक्ति बिना हामी एकअर्का बिना बाँच्नै नसक्ने भएर होइन कि हामी दुईजना मच्योर व्यक्तिको हिसाबले मच्योरिटीमा लिएको डिसिजन हो त्यो। र सो फार डिसिजन सही नै साबित र राम्रै भइरहेछ अहिलेसम्म।
जो जीवनमा खुसी हुनुहुन्छ हामीले देखिरहेका छौँ।
हजुर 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 हजुर
हामीले निहाल्दा कतिपय मानिसहरू विवाहपछि आफूलाई बन्धनमा बाँधिएको महसुस गर्छन्, आफूले पनि महसुस गर्नुपर्ने वातावरण बन्न सक्छ।
हजुर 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 हजुर
तपाईँलाई त्यो छैन, त्योमा नै तपाईँ भाग्यमानी हो मलाई जस्तो मलाई लाग्छ। विशेष गरी अब हामी केटाहरूको कुरा गर्दाखेरि अब पुरुष प्रधान समाज त तपाईँले भनिहाल्नुभयो, कतिपय अवस्थामा त्यो छ, अहिले अलिकति हाम्रो जेनेरेसन अनुसार फरक पनि परेको होला।
हजुर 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 हजुर।
तर कतिपय के भन्छन् भने केटाहरूलाई त त शहीद भइस यार भन्छन् कि साथीहरूले होइन। तपाईँलाई के लाग्छ कि यो शहीद नै हुने, विवाह बन्धनपछि शहीद नै हुने हो त?
ए ओके। मेरो बुझाइ चाहिँ के हो भने जिन्दगीमा तपाईँ जे जति सफलता हासिल गर्नुहोस्, जे जति ऐश्वर्य कमाउनुहोस् होइन, जिन्दगीको सबैभन्दा ठुलो अचिभमेन्ट भनेको दोस्रो व्यक्तिले गर्ने माया नै हो जस्तो लाग्छ कि। संसारमा माया नै एउटा त्यस्तो चिज हो जसले तपाईँलाई सबैभन्दा कमजोर या सबैभन्दा शक्तिशाली व्यक्ति बनाउन सक्छ जस्तो लाग्छ। दुई व्यक्ति बिचमा माया भयो, दुई व्यक्ति बिचमा समझदारी भयो भने बाँकीको त्यो शहीद हुने यताउति प्रोसेस भनेको त्यो खिचातानी मात्रै हो जस्तो लाग्छ होइन। मलाई त सो फार I think मेरो मायाले त मलाई एकदम अझ बेटर पर्सन, अझ ह्याप्पी पर्सन बनाएको जस्तो फिल गरिरहेको छु।
तपाईँको के भूमिका रहन्छ तपाईँको हस्बेन्डलाई खुसी हुनको लागि, तपाईँको हस्बेन्ड शहीद नहुनको लागि तपाईँको के भूमिका रहन्छ?
पहिला मलाई सही चाहिँ कसरी हुन्छ त्यो चाहिँ मलाई बुझाइदिनु पर्यो प्रोसेस, अनि म त्यसपछि के गर्न मिल्छ भन्छु म। मलाई त्यो शहीदवाला प्रोसेस नै थाहा छैन।
यो चाहिँ यदि हाम्रा दर्शकहरूले कसैलाई भन्ने गर्नुभएको छ भने बुझ्नुहोस्, उहाँलाई बुझाइदिनुहोस्, कमेन्ट्स गर्न सक्नुहुन्छ यो भिडियोमा।
यस्तो हो, यस्तो लाग्यो मलाई चाहिँ होइन। अब अभियसली जब दुईजना व्यक्ति वैवाहिक बन्धनमा बाँधिनुहुन्छ होइन, त्यो चाहिँ हाम्रो नेपाली कल्चर, नेपाल जस्तो समाजमा चाहिँ it's not a relationship only between husband and wife के दुईवटा परिवार एकअर्कामा गाँसिन्छ। त्यो हिसाबले रेस्पोन्सिबिलिटी र कमिटमेन्टहरू अलिकति बढी हुन्छ होइन, पक्कै पनि बढी हुन्छ। र त्यो सबै चिज निभाउने चक्करमा तपाईँले भने जस्तो विशेष गरी महिला मित्रहरू चाहिँ आफूलाई भुल्ने या आफूलाई एकदम गिभिङ नेचरको हुन्छ महिलाहरू, त्यो कारणले होइन मेरो ठिकै छ पहिला अरूलाई खुसी पारौँ भन्नेतिर लाग्नुहुन्छ जस्तो लाग्छ होइन। हाम्रो केसमा चाहिँ हामी दुवैले एकअर्कालाई बुझेको छौँ, दुवैले एकअर्काप्रति माया छ, सबै चिज ब्यालेन्स भइरहेको छ सोफार। अब अगाडिको यात्रा यहाँहरूको शुभेच्छा र शुभकामना भयो भने पक्कै पनि अझै बेटर हुन्छ भन्ने आशा गरेको छु।
हामीले पनि त्यो अपेक्षा गरेका छौँ। र जीवनमा विवाहपछि जुन तपाईँको अहिले लाइफ स्ट्यान्डर्ड छ र विवाह अगाडि जुन थियो त्यसमा चाहिँ कति सिमिलरिटी हुँदो रहेछ, कति चाहिँ डिफ्रेन्सेस हुँदो रहेछ?
हजुर। टु बी अनेस्ट मेरो लाइफमा खासै त्यस्तो ठुलो चेन्ज केही पनि आएको छैन। मेरो हस्बेन्ड र उहाँको सम्पूर्ण परिवार यो बाहिरै बसोबास गर्नुहुन्छ होइन, म यहाँ मेरै परिवारसँग बसिरहेको छु। टाइम अगेन अगेन हामी आउने जाने भइरहेको छ। अस्ति भर्खरै मेरो श्रीमानको परिवार आएर जानुभयो केवल एक हप्ता अगाडि मात्रै। सो हाम्रो चाहिँ एउटै फ्यामिली जस्तो ऊ भइरहेछ कि त्यो बन्डिङ भएको कारणले गर्दाखेरि रमाइलो भइरहेछ। अहिलेसम्म चाहिँ सबै चिज ब्यालेन्स भएर हामी एकदम खुसी छौँ। मेरो लाइफस्टाइल चाहिँ अब किनकि म अहिले पनि मिडियामै आबद्ध छु, मेरो कामको बेस नेपाल हो र म नेपालमा आफ्नै फ्यामिलीसँग बसिरहेको छु। टाइम एन्ड अगेन दुइटै फ्यामिली, मेरो परिवार ठुलो भएको छ जस्तो मात्र फिल हुन्छ मलाई। लाइफमा खासै त्यस्तो ठुलो चेन्ज केही पनि आएको छैन मेरो चाहिँ।
अब श्रीमान श्रीमती भइसके पछाडि सधैँ सँगै हिँड्न मन लाग्दो हो, सधैँ सँगै बस्नु मन लाग्दो हो होइन?
हजुर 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 हजुर
त्यो चाहिँ तपाईँले चाहेर पनि पुरा भएको छैन, उही समय समयमा आउने जाने बाहेक होइन?
हजुर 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 हजुर।
कि मैले भनेको कुरा जुन छ नि त्यो हुन्छ होला नि होइन? तपाईँलाई पनि भयो होला।
यस्तो हो, म जुन पेसामा आबद्ध छु, म अविवाहित हुँदा पनि सधैँ मैले आफूले चाहेको जस्तो गर्न पाउँथिनँ, किनकि म मिडियामा आबद्ध छु। मेरो एक्सपोजर भनेको मास मिडियासँग छ, धेरै व्यक्तिहरू हामीलाई हेर्नुहुन्छ, नेपाली चलचित्रको मूल्याङ्कन गर्नुहुन्छ। सो मैले चाहिँ मलाई होस आएदेखि, मैले जब एउटा करियर पाथ सम्हालेदेखि नै म रेस्पोन्सिबिलिटी लिएर हिँडेको मान्छे भएको कारणले गर्दाखेरि कहिले पनि आफूले चाहे जस्तो खुल्लम खुल्ला हुन्छ नि, अब इभन हामीले ड्रेस लुगा पनि आफूले चाहे जसरी आफूलाई कम्फोर्टेबल हुने लुगा लाएर हिँड्न मिल्दैन, किनकि हामी एउटा पुरै समाजलाई सेप अप गर्ने एउटा प्रोसेसमा लागिरहेको छौँ नै कुनै न कुनै एङ्गलबाट। त्यो कारणले विवाहपछि मात्र होइन, विवाह अगाडि पनि त्यो बाध्यता, त्यो मेन्टेनेन्स, त्यो सबै चिज मेरो जीवनमा लागु थियो र त्यो अहिले कन्टिन्यू मात्रै भइरहेको हो। यस, टु सम एक्सटेन्ट एउटा नर्मल मिडियाभन्दा बाहिरको केटीलाई विवाह गरेर मेरो श्रीमान, मेरो होइन, अब नर्मल व्यक्तिले मेरो श्रीमानले गर्नुहुन्न किनकि मलाई गरिसक्नुभयो होइन। नर्मल व्यक्तिको वैवाहिक जीवन जस्तो हुन्छ, हाम्रो अलिकति डिफ्रेन्ट होला, किनकि हामी आफ्नो मात्र रेस्पोन्सिबिलिटी या आफ्नो परिवारको मात्र रेस्पोन्सिबिलिटी लिएर नहिँडेर सम्पूर्ण समाजकै रेस्पोन्सिबिलिटी लिएर हिँडिरहेछौँ। त्यस कारणले अलिकति फरक त छ हाम्रो लाइफ।
तपाईँको विचारमा काम, हामीले जुन काम गरिरहेछौँ, म पनि मिडियामा आबद्ध छु, तपाईँ पनि मिडियामा आबद्ध हुनुहुन्छ।
हजुर हजुर हजुर
अहिले हामी पिज्जा वर्ल्डमा छौँ, त्यहाँ कुक हुनुहुन्छ, त्यहाँ वेटर हुनुहुन्छ, आफ्नो आफ्नो काममा हुनुहुन्छ।
हजुर हजुर अभियसली।
मानिसको जीवनमा काम इम्पोर्टेन्ट हो कि व्यक्तिगत जीवन इम्पोर्टेन्ट हो तपाईँको विचारमा?
पर्सनल्ली मलाई पहिला व्यक्तिगत सन्तुष्टि हुनु एकदमै जरुरी छ, त्यसपछि मात्र मान्छेले जीवनका अरू पाटाहरूमा अचिभमेन्ट हासिल गर्न सक्छ, चाहे त्यो प्रोफेसनल अचिभमेन्ट होस्, स्पिरिचुअल पिस होस्, जेसुकै होस्, पहिला मान्छे मनदेखि खुसी हुनु र दिमागमा शान्त र सफा हुनु एकदमै जरुरी छ जस्तो लाग्छ। अनि त्यसपछि चाहिँ अरू जिन्दगीको अरू पाटोहरू सुरु हुन्छ जस्तो मलाई लाग्छ।
अब कहिले हामीले समाचार लेख्न पाउने उत्तराधिकारीको?
लेख्नुहोस् न प्लिज, म नेपाल आइडल गरिरहेको छु होइन, यसको समाचार लेख्नुहोस्।
त्यो त हामीले लेखिरहेछौँ, उत्तराधिकारीको समाचार लेख्नु मन छ हामीलाई।
अहिले तुरन्त त्यस्तो प्लानिङहरू केही पनि छैन। अघि पनि हामीले भन्यौँ, मैले मेरो जीवनको करिब करिब अब त करिब करिब 8-10 वर्ष नै नेपाली मिडियालाई योगदान दिएको छु होइन। धेरै ठुलो केही नगरे तापनि आज मलाई के लाग्छ भने मेरो जेनेरेसन यो फिल्डमा आएको कारणले म जब मिडिया फिल्डमा आएको थिएँ, मेरै कलेजको साथीहरू मलाई ए नेपाली फिल्मको हिरोइन भनेर हाँस्नुहुन्थ्यो होइन। आज त्यही साथीहरू प्राउडली हामीसँग बसेर फोटो खिच्नुहुन्छ। मेरो योगदान त्यो हो जस्तो लाग्छ कि मेरो जेनेरेसन नेपाली चलचित्र क्षेत्रमा भित्रिएका कारणले गर्दाखेरि आज नेपाली एक्टर एक्ट्रेसहरूलाई ए यिनीहरू पढेको छैन या यस्तो छैन भनेर भन्दैन मान्छेले होइन।
पाउँदैन त्यो भन्नु।
ग्रेजुअली हामीले कन्ट्रिब्युट गरेका कारणले गर्दा आज साम्राज्ञी र अनमोल जस्तो एक्टरहरूले नेपाली चलचित्र क्षेत्रमा फ्युचर देख्नुहुन्छ नि। म चाहिँ एकदम प्राउड फिल गर्छु आफ्नो लागि अनि खुसी छु म नेपाली मिडियामा आबद्ध भएको कारणले, र मेरो रेस्पोन्सिबिलिटी र योगदान अझै पनि बाँकी छ जस्तो लाग्छ। त्यस कारणले शीघ्र त्यस्तो केही सुखद समाचार यहाँहरूले नपाउनु होला, तर जब हुन्छ अभियसली सबैभन्दा पहिलो खुसीको खबर बाँड्ने व्यक्तिहरू यहाँहरू नै हुनुहुन्छ होपफुल्ली।
जस्तो अब भन्छ नि घरबाट प्रेसर आउँछ अरे, विवाह गरिसकेपछि नाति नातिना चाहियो होइन, अब भावी सन्ततिहरू चाहियो छिटो होइन भन्ने कुराहरू जुन हामीले सुन्छौँ, प्रेसर आउँछ पनि होइन, त्यस्तो छैन घरबाट?
हजुर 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 ए हो, त्यस्तो हुन्छ। अघि पनि मैले भने नि, अब तपाईँ हामी भनेको नि समाजको अभिभारा बोकेर हिँडेको मान्छे, अनि सबै चिजलाई व्यक्तिगत पर्सनलाइज गर्न मिल्दैन कति चिजहरू होइन। मैले गर्ने हरेक डिसिजन, तपाईँले गर्ने हरेक डिसिजनले तपाईँलाई पछ्याइरहनु भएको पछाडिको पिँढी अथवा अरू जेनेरेसनलाई त्यसले इफेक्ट पारिरहेको हुन्छ। त्यसकारण हामी स्पेसली हामी मिडियामा आबद्ध भएको मान्छेले, पोलिटिक्समा आबद्ध भएको मान्छेले, एजुकेसनल फिल्ड, हेल्थ फिल्ड, त्यस्तो अलिकति सेन्सिटिभ फिल्डमा आबद्ध भएको मान्छेले हरेक डिसिजन अलिकति केयरफुल भएर लिनुपर्ने हुन्छ। त्यसकारण अझ अबको केही समय, केही वर्ष म अझै पनि मेरो अडियन्सको लागि, नेपाली चलचित्रको लागि योगदान दिन चाहन्छु। त्यसपछि अवश्य पनि मेरो पर्सनल लाइफ त छँदै नै छ।
हामीले अपेक्षा गर्छौँ धेरै टाढा नजाओस् त्यो समय होइन।
Thank you, thank you.
अब मैले अहिले नै सोधेँ, पछि पनि सोधौँला, त्यो कुरा आफ्नो ठाउँमा छँदैछ।
हजुर हजुर हजुर
यदि भोलि भावी सन्ततिलाई तपाईँको पक्कै पनि देशको लागि चाहिने एउटा सपुत तपाईँले जन्माउनुहुन्छ, हामीले चाहिँ त्यो अपेक्षा गरेका छौँ।
हजुर।
तपाईँको योजना चाहिँ के छ, कुन क्षेत्रबाट चाहिँ देशको नाम राख्ने बनाउनुहुन्छ तपाईँले?
त्यो मैले प्लान गर्ने भन्दा पनि मलाई चाहिँ के लाग्छ भने विथ एभ्री अपकमिङ जेनेरेसन, हरेक नयाँ पिँढीले चाहिँ नयाँ नयाँ सिपकला लिएर आएको हुन्छ कि हामीभन्दा पछाडिको पिँढी हामीभन्दा अझै ट्यालेन्टेड, अझै क्विक लर्नरहरू छ जस्तो लाग्छ। एन्ड अभियसली अझ हाम्रोभन्दा नि पछिको मान्छे अथवा मेरो उत्तराधिकारी त पक्कै पनि उहाँ अझै ट्यालेन्टेड भएर आउनुहुन्छ होला, अनि आफैले चुज गर्नुहुन्छ कन्सियस भएपछि होइन। हामीले उहाँलाई के गर्ने या कसो गर्ने भनेर सिकाउने होइन, चाहिँ सिकाउने भन्दा
तर पनि अपेक्षा इच्छा त हुन्छ नि त। जस्तो तपाईँ कलाकारिताको हिसाबमा म कलाकार नै बनाउँछु भन्ने इच्छा हुनसक्छ, तपाईँको हस्बेन्ड बिजनेसम्यानको हिसाबमा म बिजनेसम्यान नै बनाउँछु भन्ने हुनसक्छ।
टु बी अनेस्ट मलाई के लाग्छ भने बच्चाहरूमाथि अभिभावकले आफ्नो चोइसेस या आफ्नो अनफुलफिल्ड डिजायर्सहरू उहाँहरूमाथि थुपर्नुहुन्छ जस्तो मलाई लाग्दैन। Let them be free. उहाँहरूलाई के सोच्ने होइन कि कसरी सोच्ने मात्र सिकाइदिउँ, के सोच्ने त्यो डिसिजन चाहिँ उहाँहरूमै छोडिदिउँ न, होइन?
पक्कै पनि अहिलेको अबको जेनेरेसनको चाहिँ जरुरी कुरा त्यो पनि हो। हामीले जबरजस्ती उनीहरूलाई यो बन भनेर भन्नुभन्दा पनि आफ्नो जे चाहिँ इच्छा छ त्यो सही हो र जुनसुकै क्षेत्रमा जाउन्, सफल हुन्, हामीले त्यही शुभकामना त्यो हुन्छ हाम्रो हरेक जेनेरेसनलाई।
त्यही त, यो क्षेत्रमा भए राम्रो गरौँ, त्यही त।
अब फिल्ममा तपाईँ कहिले फर्किने? धेरै भयो हेर्न नपाएको।
हजुर, धेरैभन्दा पनि मेरो पछिल्लो रिलिज बाटोमुनिको फुल 2 हो, होइन? 7-8 महिना जस्तो हुन थाल्यो। अब लगत्तै मेरो ब्ल्याक समर नामक चलचित्र प्रदर्शनमा आउने तयारीमा छ, त्यसको पोस्ट प्रोडक्सनको काम भइरहेछ। केही महिनाको अन्तरालमा शीघ्र यहाँहरूले हलमा फेरि चलचित्रमा हेर्न पाउनुहुनेछ। त्यस लगत्तै चाहिँ स्क्रिप्ट हेर्दैछु, हेरौँ आफूलाई मिल्ने, अनि त्यस्तो केही भयो भने अवश्य पनि यहाँहरूलाई जानकारी हुन्छ।
नेपाल आइडल हेरिरहनु भएको छ जो दर्शकहरूले, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, Thank you so much. पहिलो एपिसोडबाट हामीले जति गाली खाएको थियौँ, हामी पनि एकदम डराइरहेको थियौँ यो के हुँदैछ भनेर, बट फाइनली यहाँहरूले नेपाल आइडल मन पराइदिइराख्नु भएको छ। एन्ड मलाई के लाग्छ भने कल्चर अफ अप्रिसिएसन हुन्छ नि एउटा, अभियसली हामी एउटा अन्डर डेभलप मुलुकमा पर्ने राष्ट्र हो, होइन? सबै चिजमा हाम्रो कमी कमजोरीहरू छ, हामी लडिरहेका छौँ हरेक अभावहरूसँग। त्यसका बावजुद पनि राम्रा चिजहरू जे छन्, अभावहरू आफ्नो ठाउँमा छन्, हामी सबैजनाले एफोर्ट लगाइरहेछौँ, राम्रो चिजको तारिफ पनि गरौँ ताकि हामी एकअर्कालाई ऊर्जा मिलोस्, अझ अगाडि बढ्न मोटिभेटेड हौँ एकअर्कासँग। And thank you so much for all the love and affection. Keep watching Nepal Idol.
मैले अघि भनेका सबै कुराहरू शीघ्र हामीले चाहिँ समाचारहरू प्रसारण गर्न पाऊँ र तपाईँको फिल्मी यात्रा, modelling यात्रा, नेपाल आइडलको यात्रा सबै सफल हुन्।
हजुर, thank you,
ठुलो पर्दा टिभी शुभकामना दिन चाहन्छ।
thank you so much, thank you so much. ठुलो पर्दालाई पनि मेरो दर्शकहरूसँग पर्सनल लेभलमा यसरी इन्टरेक्ट गर्ने मौका दिनुभएकोमा thank you so much. And यहाँहरूको लागि thank you so much. Nepali चलचित्रलाई सपोर्ट गरिराख्नु भएको छ, यसरी नै नेपाली कला संस्कृतिलाई माया गरिदिनु होला। हामीले आफ्नो तर्फबाट एफोर्ट लगाइरहेका छौँ नेपाली मिडिया फिल्डमा, नेपाली चलचित्रमा राम्रो गर्नका लागि, र तपाईँहरूले चाहिँ चलचित्र हलसम्म गएर टिकट काटेर फिल्म हेरिदिनु भयो भने हामीलाई सपोर्ट हुन्छ। सो हाम्रो कला, हाम्रो संस्कृतिको जगेर्ना गर्ने, यसलाई प्रगतिको बाटोतर्फ उन्मुख गराउने तपाईँ हाम्रो नै जिम्मेवारी हो। So let's unite together for the betterment of Nepali media and art field. Thank you so much.